नमस्कार, राइज एन्ड साइनको यो खण्डमा स्वागत छ। म निमेश बन्जाडे। विगतमा हरियो वन नेपालको धन भन्ने भनाइ बहुप्रचलित थियो, तर समयक्रमसँगै एउटा कालखण्डमा नेपालको वन विनाशले तीव्र रूप लियो। हरिया डाँडा पाखा नाङ्गा डाँडामा परिणत हुँदै गएपछि वनलाई समुदायको जिम्मा लगाउने प्रचलन बस्यो। पञ्चायती निर्दलीय व्यवस्थामा जनसहभागिता राज्यका लागि रुचिकर विषय थिएन, तर यही व्यवस्थामा अचम्म वनलाई समुदायको जिम्मा लगाउने रोचक र महत्वपूर्ण परम्पराको भने सुरुवात भएको देखिन्छ। समुदायकै जिम्मा लगाएर वन क्षेत्र जोगाउने अभियान प्रभावकारी हुँदै गएपछि हरेक वर्ष श्रावण 25 गते सामुदायिक वन दिवसका रूपमा मनाउन थालिएको छ। यसपालि सामुदायिक वन दिवस 3 दिनसम्म मनाइँदैछ। सामुदायिक वन दिवस कसरी मनाइँदैछ? यसपटक केही ठाउँमा समुदायलाई वन हस्तान्तरण गर्न अझै पनि राज्य पक्ष हिचकिचाइरहेको गुनासो छ। किन त? संघीय प्रणालीमा सामुदायिक वनको अवधारणा कसरी अगाडि बढ्छ? सामुदायिक वनका फाइदा र बेफाइदा के के छन्? आज हामी यही विषयमा कुराकानी गर्नेछौँ र यसका लागि हामीसँग हुनुहुन्छ वन विभागका महानिर्देशक कृष्ण प्रसाद आचार्य। आचार्य, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब कसरी मनाउँदै हुनुहुन्छ यो सामुदायिक वन दिवस? यहीँबाट सुरु गरौँ, होइन?
होइन, सामुदायिक वन दिवस चाहिँ यति राम्रो सफल कार्यक्रम भए पनि लामो अवधिदेखि हामीले मनाउन सुरु गरेको अवधि धेरै भएको छैन। गत वर्षदेखिबाट मात्रै दुईवटा कुरामा हामीले यो दिवस मनाउन खोजिरहेको छौँ। एउटा समुदायमा आधारित वन व्यवस्थापन अथवा सामुदायिक वनको अवधारणा ल्याउने जुन तत्कालीन अवस्थामा तपाईँले भने जस्तै च्याम्पियनहरू जसले चाहिँ एकदमै नयाँ दृष्टिकोण राखेर अगाडि बढ्नुभयो र यो प्रक्रिया र विकास क्रमलाई माथिसम्म लैजानलाई सहयोग पुर्याउनु भएका अभियन्ताहरूलाई राज्यको तर्फबाट पहिचान गर्ने र उहाँको योगदानलाई सम्मान गर्ने।
ओके।
र त्यो सँगसँगै यो 3 दिनसम्म यस्तो राष्ट्रिय प्राथमिकता वनको किसिमले एकदम महत्त्वपूर्ण कार्यक्रम भएको हुनाले यो कार्यक्रमलाई अझ पनि जनमानसमा प्रचार प्रसार र प्रवर्धन गर्ने कार्यक्रमहरू गर्ने, गाउँमै जाने समूहसँग यस्तो राम्रो काम भयो, यो हामीले मिलेर गरे हुनाले यो सहकार्यलाई अझ निरन्तरता दिनुपर्छ भन्ने अवधारणा सहित यो 3 दिने कार्यक्रम चाहिँ मनाउने गत वर्ष मात्रै हामीले सुरु गरेको, यो दोस्रो पटक मात्रै हो।
अनि त्यो राम्रा कामको मात्रै प्रशंसा र बखान मात्रै हो कि नयाँ राम्रा काम गर्नका लागि योजना सहित पनि मनाउने हो?
होइन, यो राम्रो कामको प्रशंसा सँगसँगै यसले त तपाईँ सरकारले एक्लै सक्दैन, हरेक समुदायको र हरेक जनताको सहभागिताको।
होइन, तपाईँले भनेको दुईटा कुरा त प्रशंसामा मात्रै जोडियो कि, जस्तो एउटालाई सम्मान, अर्को चाहिँ समूहसँग गएर चाहिँ राम्रो काम गर्नुभयो भन्ने सेलिब्रेसन गर्ने।
होइन यस्तो छ, होइन अहिले त हामीले राम्रो कामै गर्नु पर्यो, नराम्रो काम छ भने त सुधार गर्दै जानु पर्यो होइन। तर जनसमुदायमा हजुर यस्तो होइन नि, होइन त्यो यो चाहिँ अरू अरू दिवसभन्दा अझ फरक खालको दिवस।
मैले भन्न खोजेको चाहिँ सुधारका योजनाहरू पनि अगाडि लिएर जानुहुन्छ कि यो दिवस फगत दिवसका रूपमा धेरै मनाउन थालियो कि नेपालमा?
यो जुन दिवस हामी मनाउँदैछौँ यसमा त धन्य देशको 40% घरधुरीहरू संलग्न छन् होइन, 42 लाख घरधुरी संलग्न भएको कार्यक्रमलाई दिवसको रूपमा भन्न मिल्दैन। यो त मतलब यो स्वतःस्फूर्त नेपाल राज्यले सामान्य एउटा नीतिगत चेन्ज गरेर ल्याएको आमूल परिवर्तन हो, जसको चाहिँ विश्वव्यापी रूपमा पनि खालि सरकारद्वारा व्यवस्थित गर्ने वन भन्ने ठाउँमा समुदाय र सरकारद्वारा व्यवस्थित गर्यो भने मात्रै सफलता प्राप्त गरिन्छ भन्ने सामान्य नीतिगत परिवर्तनले ल्याएको आमूल परिवर्तन भएको हुनाले यसलाई त हामीले एकदमै जन समुदायले घरले घर घरमा मनाउने दिवस हो।
ठिक छ। अब यो नेपाललाई त यसै पनि सामुदायिक वनको देश भनेर पनि चिनिन थालियो। यो अवधारणा राम्रो भयो, प्रभावकारी भयो र सफल पनि भएको हुनाले यो भनिएको होला, होइन? तर यसरी एउटा क्रेडिट र एउटा आइडेन्टिटी पाइरहँदाखेरि तपाईँहरू जनता सरकारको संयुक्त अवधारणामा वन क्षेत्र जोगाउने अभियानमा लागिरहेछौँ भनिरहँदाखेरि यही वन उपभोक्ता समूहहरूको एउटा वन उपभोक्ता महासंघ एउटा साझा सङ्गठनका रूपमा र तपाईँहरू बीचमा त आजकल त फेरि तिक्कता छ अरे नि, फाटो छ अरे नि, किन फेरि?
होइन, यस्तो छैन। अब यस्तो हो, यो सामुदायिक वनको अवधारणा सरकारले सुरु गरेको खासमा सुरुमा होइन, 30 सालमा यसको इतिहास हेऱ्यो भने 30 सालमा अलिकति मैले भने त 30 सालमा चाहिँ सिन्धुपाल्चोकको ठोकरपामा काम गर्ने तत्कालीन वनका पदाधिकारीहरूले र त्यो गाउँका केही चाहिँ समाजसेवी अगुवा कार्यकर्ताहरू जसलाई हामीले अहिले हामीले अभियन्ता भन्यौँ होइन, उहाँहरूले चाहिँ यो सरकारले मात्रै वन समर्थन गर्दाखेरि चाहिँ सम्भव भएन, सरकार र स्थानीय समूह सँगै मिलेर जनता मिलेर गयो भन्ने सम्भव हुन्छ भनेर सुरु गर्नुभयो।
ओके।
त्यसपछि नीतिगत रूपमा चाहिँ सरकारको पनि पुरा कानुनले पनि यो सबको कुरा व्यवस्था गर्दै आयो, ऐनले व्यवस्था गर्दै आयो। 49 सालदेखि नै बल्ल हामीले पूर्ण रूपमा ऐनमा व्यवस्था गर्न सक्यौँ भने सरकारले फेरि यो अवधारणामा कहीँनिर कतै त्रुटि गर्ला, गलत बाटोमा हिँड्ला भनेर समूहहरूकै जुन सङ्गठनहरू निर्माण भए जसले गर्दाखेरि सरकारलाई सधैँ सजग बनाइरहने, गलत बाटोमा हिँड्न खोज्दाखेरि घचघचाइराख्ने र कहिलेकाहीँ सरकारले त्यस्तो निर्णय लियो भने फेरि भनौँ न प्रदर्शनमा आएर पनि सच्याउनलाई एउटा पहरेदारको रूपमा काम गर्ने चाहिँ समूहको महासङ्घहरूको अवधारणा हो, त्यो अनुसार काम गर्नुभएको छ। अब तिक्तता
त्यही अनुसार नै काम गर्नु भएको छ उहाँहरूले?
उहाँको अवधारणा त्यही हो, वास्तवमा त्यही अनुसारै यो सेन्टरमा चाहिँ बढी त्यो खालको क्रियाकलाप छ होइन।
अवधारणा त हो। ए
तर चाहिँ जुन जिल्ला जिल्लागत स्तरको कार्यक्रमहरूमा त यो सरकारी हाम्रो जिल्ला वन कार्यालयहरू र जिल्ला स्तरका सामुदायिक वन उपभोक्ता समूहहरू र महासङ्घ चाहिँ एकदमै मिलेर सहकार्य गरिरहेको अवस्था छ।
त्यो तलदेखि माथि केन्द्रसम्म तपाईँहरूको राम्रो सम्बन्ध छ होइन?
एकदमै राम्रो नै छ भन्नुपर्छ। अब उहाँहरूको
महासङ्घले गरेको गुनासो एकातिर छ, तपाईँहरूको गुनासो महासङ्घतिर त केही छैन नि।
होइन, उहाँहरूको त कामै त्यही हो नि। उहाँहरू भनेको त सरकारले कहीँनिर गलत कुरा गर्ला र समूहको हितमा कसरी बढीभन्दा बढी ल्याउन सकिन्छ।
ठिक छ, ठिक छ, तपाईँहरूको गुनासो त छैन नि महासङ्घप्रति।
महासङ्घप्रति चाहिँ अहिले हाम्रो अलिकति बुझाइमा अलिकति डिफ्रेन्स हो कि भने सामान्य विषयमा एउटा देखिरहेछ।
जस्तो
त्यो विषय के हो भने अब सङ्घीय संरचनामा मुलुक गयो होइन, अब सरकार नै अब तीन तहको हुन्छ, स्थानीय तह, प्रदेश र केन्द्र सरकार हुन्छ। अहिले हामीले केन्द्र सरकारको संरचनाबाट त्यो सेवा दिइरहेका छौँ जिल्लामा, जिल्ला वन कार्यालयहरू मार्फत तथा हाम्रा इलाका वन कार्यालयहरू मार्फत समूह गठन गर्नेदेखि लिएर गठन पछिका गतिविधिहरूमा। अब तीन तहको सरकार बनिसकेपछि समुदायमा आधारित यी व्यवस्थापनका कामहरू कति केन्द्रमा बस्ने, कति प्रदेशमा जाने र कति स्थानीय तहमा जाने भन्ने अलिक छलफलको विषय छ होइन।
त्यो स्वाभाविक पनि हो।
सङ्घीय ऐन बनिसकेको अवस्था छैन, यो छलफल हुनुपर्छ, एकदमै छलफल हुनुपर्छ। र संविधानको अनुसूचीले राष्ट्रिय वनहरू, सबै प्रकारका राष्ट्रिय वनहरू प्रदेश सरकारको अधीनमा रहने भन्ने खालको संविधानको अनुसूचीमा व्यवस्था छ। नेपालमा दुई प्रकारको वन छ, कसैको निजी हकभोग स्थापित भएको आफ्नो जग्गामा रहेको वनहरू छ भने त्यसलाई निजी वन भन्छ। निजी वन भन्दा अरू सबै वनहरू नेपालको कानुनले राष्ट्रिय वन भनेर व्याख्या गरेको छ। त्यसमा राष्ट्रिय वनहरू प्रदेश सरकारको अधीनमा रहन्छ भने हाम्रो भनाइ चाहिँ वन भनेको अहिले अब पनि सङ्घमा रहनुपर्छ भन्ने मान्यता होइन, तल जानु पर्यो, प्रदेश सरकारको अन्तर्गत हुनु पर्यो, व्यवस्थापन दर्ता नियमन प्रक्रियाहरू त्यसमा चाहिँ यो पूर्ण रूपमा स्थानीय सरकारमा जानुपर्छ भन्ने एउटा अवधारणा छ। अब अर्को धारणा चाहिँ अवधारणा जस्तो वनकै अवधारणा र हाम्रो अनुभवको विषय चाहिँ के हो भने पहिला पञ्चायत वन, पञ्चायत संरक्षित वन भनेर सुरु गरियो। त्यो सुरु गर्दाखेरि त्यो त राजनीतिक सिमानामा आधारित भयो र प्राकृतिक स्रोतको व्यवस्थापन, वनको व्यवस्थापन, किनभने उत्तर दक्षिणको सम्बन्ध छ र उपभोगको सम्बन्ध छ। एउटा गाउँमा वन छ होइन, अनि त्यसको उपभोग गर्ने मानिसहरू त्यही गाउँमा मात्रै सीमित हुँदैनन्, अथवा पल्लो गाउँको वन वल्लो गाउँको उपभोक्ताहरूले पनि उपभोग गरेर हुन्छ। हाम्रो त अहिले तपाईँ गाउँको मात्रै कुरा होइन, वडाको कुरा होइन, अहिले ठुला भइसके स्थानीय तहको कुरा होइन, प्रदेश पनि फरक छ। एउटा प्रदेशमा वन छ भने अहिलेको सिमानाको सातवटा प्रदेशको कुरा गर्दा अर्को प्रदेशका उपभोक्ताहरूले उपभोग गरिरहेको छन्। त्यस हुनाले राजनीतिक सिमानामा आधारित वन व्यवस्थापनले यो हामीले चाहिँ जुन सफलता प्राप्त गरिरहेको छौँ यसमा फेरि समस्या ल्याउने हो कि? त्यस हुनाले कुनै एउटा यस्तो
अनि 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 प्रश्न चाहिँ, खास प्रश्न चाहिँ के हो भने महासङ्घसँग चाहिँ तपाईँको केमा कुरा मिलेन?
हजुर यही हो म भन्दैछु, महासङ्घ चाहिँहरू चाहिँ यो स्थानीय तह नै सर्वाधिकार सम्पन्न सरकार भएको हुनाले स्थानीय तहले नै पूर्ण रूपमा नियन्त्रण गर्नुपर्छ भन्ने महासङ्घको अवधारणा आइरहेको छ होइन।
ओके ओके, भनेको चाहिँ महासङ्घले तल स्थानीय तहलाई नै अधिकार दिनुपर्छ भन्यो, जस्तो प्रदेशमा भनेर संविधानलाई त व्याख्या गर्न खोजिएको छ, त्यसलाई चाहिँ तल नै झार्नु पर्यो भन्ने आयो।
अब हाम्रो चाहिँ अवधारणा के हो भने स्थानीय तहलाई दिनुपर्छ भन्ने, स्थानीय तहलाई दिनुपर्छ भन्ने हो। हाम्रो भनाइ के हो भने, वनको भनाइ के हो भने अहिले समूहले व्यवस्थापन गर्ने स्थानीय तहभन्दा तलको निकाय हो। स्थानीय तह त एउटा पोलिटिकल र एडमिनिस्ट्रेटिभ के अरे सिमानामा आबद्ध छ। अहिले समूह, मैले एक उदाहरण दिएँ, अहिले समूहहरू त स्थानीय तहभन्दा अझ तल चाहिँ व्यवस्थापन गर्छन् समुदायमा। तपाईँलाई संविधान बन्ने बेलाको यदि कुरा सम्झना छ भने म सम्झना गरौँ। एक थरी चाहिँ समुदायका प्रवर्धकहरू यो सरकार नै चार तहको हुनुपर्छ भन्नु र समुदायमा नै अधिकार दिनुपर्छ भन्ने किसिमको लबिङ पनि भएको थियो होइन। हाम्रो भनेको के भने समुदाय भनेको स्थानीय तहभन्दा अझ तलको चाहिँ निकाय हो, समूह भनेको प्रत्यक्ष जनता भए त्यो अधिकार अझ माथि आउनु हुँदैन।
होइन, केही हदसम्म त त्यो पनि तल कार्यान्वयन हुने चरणमा त छ त, स्वायत्त र विशेष क्षेत्रहरू लगायतका कुराहरू त अझै पनि बन्दैछन् नि त होइन, त्यो डिबेट त अझै छ र कार्यान्वयनमा जाने चरणमै छ।
छ
भनेपछि तपाईँहरूको कुरा चाहिँ नमिलेको त्यहीँनिर हो।
हाम्रो दुईटा विषय, एउटा चाहिँ राजनीतिक सिमानामा आधारित हुनु हुँदैन र समुदाय भनेको स्थानीय तहभन्दा तलको चाहिँ युनिटमा वन व्यवस्थापन भइरहेको हुनाले त्यो चाहिँ अधिकार र कुराहरू चाहिँ माथि आउनु हुँदैन।
तपाईँहरूले चाहिँ ओके,
हाम्रो भनाइ चाहिँ यही दुईटा विषयमा छ।
अनि अर्को चाहिँ वन हस्तान्तरणको विषयमा पनि तपाईँहरू बिचमा कुरा अलिकन गजमज जस्तो पनि आयो भन्ने कुरा छ। मसँग यहाँ डाटा छ, यो डाटा यदि करेक्ट होइन भने करेक्ट गर्नु होला तपाईँले। यो अहिले वन उपभोक्ता महासङ्घको गुनासो के रहेछ भने समुदायलाई हस्तान्तरण गर्न चाहिँ रोकिएको छ भन्ने कुरा रहेछ होइन। पहिला मास्टर प्लानमा 60% वन समुदायलाई हस्तान्तरण गर्ने भनिएको थियो रे है, मैले यसलाई रेबाटै लान्छु, तपाईँलाई सजिलो होला, मेरो यो यदि गलत भयो भने 60-61।
61%।
पछि रणनीति बनाउँदा 42% भनियो र दिगो विकास लक्ष्यको योजनामा हस्ताक्षर गर्दा 2030 सम्ममा 40% समुदायलाई हस्तान्तरण गर्छौं भनेर पठाइएको छ। यो त झन खुम्चाउने कुरा भयो। समुदायले यसरी राम्रो गरिरहेछ, वन जोगाइरहेछ, फैलाइरहेछ, तर फेरि खुम्चाउन खोज्यो राज्यले भन्ने चाहिँ के?
त्यस्तो होइन। यो के हो भने गुरु योजनाले एकदमै प्राथमिकता दिएको विषय सामुदायिक वन हो। नेपाल सरकारले पनि अहिले पनि नीतिगत रूपमा एकदमै प्राथमिकता दिएको विषय सामुदायिक वन र समुदायमा आधारित वन व्यवस्थापन हो। 61% तथ्याङ्क जुन आएको छ नि, पहिला त्यो चाहिँ धेरै नै ग्राउन्डमा चाहिँ बेस गरेको पोटेन्सियल अवस्थाको चित्रण गरेर नबनेको जस्तो देखिन्छ अहिले हेर्दाखेरि। त्यसले भने भन्दा धेरै जिल्लामा चाहिँ वन बढी हस्तान्तरण भइसकेको छ। जस्तै उसले कुनै धनगढामा 10,000 हेक्टर हस्तान्तरण गर्न सकिन्छ भन्यो भने 20,000 भइसक्यो।
ए
कुनै जिल्लामा त्यसले भने अनुसारको हस्तान्तरण हुन सकेको छैन। त्यो हुनाले त्यो तथ्याङ्क चाहिँ त्यति अलिकति त्यसमा साइन्टिफिक र थप परिमार्जन गर्नुपर्ने देखिन्छ, त्यसरी भनौँ होइन, त्यो देखिन्छ।
साइन्टिफिक छैन, करेक्ट छैन।
र सरकारले चाहिँ समुदायमा आधारित वन व्यवस्थापनलाई चाहिँ कम गर्ने भन्ने नीति लिएको पक्कै पनि होइन। खालि एउटा चाहिँ फरक के देखिरहेको छ भने चुरे र तराई क्षेत्रहरूमा, तराई मधेसका क्षेत्रहरूमा जहाँ ठुला वनहरू छन्, समुदायको सामुदायिक वनको अवधारणा हामीले पहाडमा गऱ्यौँ र सफलता प्राप्त गऱ्यौँ, जहाँ वन र उपभोगको अन्तर्सम्बन्ध एकदमै उच्च छ, कृषिदेखि लिएर जीवन प्रणालीमा आधारित छ।
हो,
तराईमा त्यो भावना पनि फरक छ र तराईमा परम्परागत रूपमा प्रयोग गर्दै गएका जुन उपभोक्ताहरू हुन् उनीहरू चाहिँ डिस्टान्स बिस्तारै गर्दा टाढा पर्न गए, उपभोगबाट वञ्चित हुन गए वन क्षेत्रबाट।
तराईको वन क्षेत्रबाट त्यहाँका लोकल समुदाय भनौँ होइन,
जस्तो हजुर उत्तर भनौँ हाइवेकै कुरा गरौँ, हाइवेको छेउछाउमा अहिले वन छ, उपभोक्ताहरू त अब वीरगञ्ज विराटनगर भइसके, पहिला त तिनीहरू नै उपभोग गर्थे।
पहिलाको।
भनेपछि ती उपभोक्ताहरूलाई पनि समावेश गर्नुपर्ने अहिलेको राज्यको दायित्व हो। त्यस हुनाले यो चाहिँ वन व्यवस्थापन जुन हामीले पहाडमा अपनायौँ त्योभन्दा फरक पद्धति अपनाउनु पर्छ कि तराईमा भनेर सरकारले फेरि यो साझेदारी वनको अभियान लिएर आयो होइन। अहिले साझेदारी वन व्यवस्थापन अन्तर्गत हस्तान्तरण भएको छ।
ल ठिक छ। अब त्यो साझेदारी वनको अवधारणाले जहाँ वन क्षेत्र खुम्चिँदै गएको छ र समुदायले वनबाट आफू चाहिँ टाढा भएको फिल गरिरहेछ, वन समुदाय उपभोक्ता समूहहरू गठन हुन सकेनन् भनेर गुनासो गरिरहेछ। यसलाई म सिधा भाषामा भन्छु, तराईमा वन क्षेत्र खुम्चिँदै गयो, तराईमा वन क्षेत्र कम भयो, त्यहाँ चाहिँ वन उपभोक्ता समूह पनि कम भए होइन। अनि तपाईँले भन्नुभयो कि लोकल मान्छेहरूले वनलाई प्रयोग गर्न पाएनन्, तर त्यहीँनिर यो सामुदायिक वन उपभोक्ता समिति गठन गरेर समुदायकै जिम्मा लगाउन गाह्रो चाहिँ के भयो अरे? फेरि बुझाउँदा यसलाई
यस्तो छ, यसमा एउटा जुन सामुदायिक वनको अवधारणा छ नि, हामीले एउटा के कुरा बुझौँ भने नेपाल जस्तो जैविक एकदम विविधता भएको देश होइन, सामाजिक आर्थिक भौगोलिक सबै विविधता भएको देशमा एउटा चाहिँ सल्युसन सबै ठाउँमा मान्ने लागू र कार्यान्वयन योग्य हुँदैन होइन।
हरेक कुरामा तपाईँ ठिकै हो, स्वाभाविक।
मध्य पहाडको अवधारणा, यो सामुदायिक वनको अवधारणा हाम्रो मध्य पहाडमा भयो, जहाँ जीवन र चाहिँ उपभोक्ताको एकदम अन्तर्सम्बन्ध छ, कृषि र वन प्रणालीको एकदम अन्तर्सम्बन्ध छ होइन, बसाइसराईको एकदमै कम सम्भावना छ, जहाँ जुन बेलामा त्यो छ र सामाजिक पक्ष र संरचना चाहिँ समुदायको एकदमै फरक छ।
सामाजिक अन्तर्गुलन र सामाजिक पक्ष पनि यसले छोएको छ।
तराईमा त्यो फरक छ, त्यो कुरा समुदाय ठुलो छ, लामो छ होइन, मार्केट इन्टरभेन्सन गरिसकेको छ र उपभोक्ताहरूको संरचना नै एकदमै फरक छ। जस्तो तपाईँले परम्परागत रूपमा सिमराको वनको उपभोक्ताहरू वीरगञ्जका मान्छेहरू थिए भने सामुदायिक वनले त यति लामो उपभोक्ताहरू चाहिँ लाई इङ्गेज गरेर गर्ने भन्ने परिकल्पनै गरेको छैन नि त, थिएन नि त। त्यस हुनाले तलसम्मको उपभोक्तालाई कसरी ल्याउन सकिन्छ? फेरि तलको उपभोक्ताले वन व्यवस्थापनको हरेक क्रियाकलापमा सहयोग पुर्याउन पनि सक्दैनन्, टाढा छन् उनीहरू।
हो।
त्यस हुनाले उनीहरूले फाइदा पनि त्यतिकै खोज्नु पनि हुँदैन। जति नजिकले फाइदा पाउँछन् र पीडित पनि हुन्छन् होइन, उनको वन व्यवस्थापनमा भूमिका पनि बढी हुन्छ, तिनले बढी पाउनु पर्यो, दक्षिणका अलिक टाढाका उपभोक्ताले कम पाउनु पर्यो भन्ने किसिमले यो साझेदारी वनको अवधारणा आएको हो।
यो भनेको चाहिँ सिधा है, मैले पनि जसरी बुझ्छु जसरी सजिलो हुन्छ मलाई बुझ्न, त्यसै गरेर दर्शकलाई पनि होला।
हजुर हजुर हजुर
तराईमा वन क्षेत्र कम भयो भन्ने कुरा र वन उपभोक्ता समिति गठन भएनन् भन्ने कुरा चाहिँ यो तपाईँले भन्न खोज्नु भएको छ कि त्यहाँ चाहिँ यो कन्सेप्ट सफल हुने देखिएन होइन।
हजुर त्यति एक किसिमको हो।
त्यस कारणले गर्दाखेरि त्यो चाहिँ सामुदायिक वनको अवधारणा त्यहाँ अलिक तल पर्यो र सामुदायिक के लिएर जानुभयो, साझेदारी वन व्यवस्थापनको अवधारणा लिएर जानुभयो।
साझेदारी वन व्यवस्थापनको अवधारणा आयो।
यो चाहिँ फरक के छ यसमा फेरि?
अनि यो त बेनिफिट सेयरिङमा पनि फरक छ, उपभोक्ताको संरचनामा पनि फरक छ।
अब भनिदिनुहोस् त,
यसले त सुरुमा जस्तो डिस्टान्स वीरगञ्जको पनि उपभोक्ताहरू अहिले सबै साझेदारी वन चाहिँ जितपुरभन्दा माथि छ, त्यसको उपभोक्ता छ। सामुदायिक वनमा त हामी त्यहाँ परम्परागत रूपमा होइन नि अहिले होइन उपभोग गर्न पाउनुहुन्छ
नाम मात्रको उपभोक्ता छ कि उपभोग नै गर्न पाउने गरिरहेछ? फलानु गाविस फलानु जिल्ला पनि यसको हो भनेर मात्रै राखिदिया कि?
हो, एकदमै संरचनागत रूपमा चाहिँ हाम्रो सबै तयारी छ होइन, त्यसको चाहिँ डिस्टान्स युजर हुन्छन्। तर उहाँहरूले मैले अघि पनि भने नि, उहाँहरूले चाहिँ घाँसपातको काम चाहिँ पाउनुहुन्न।
ओके, नजिककोले जति टाढाकोले पाउँदैन।
उहाँहरूकोमा हामी दाउराको अभाव छ, दाउराको डिपो राखिदिएका छौँ। काठको चाहिँ अब केही आपूर्तिहरू केही मात्रामा तलको उपभोक्ताले पाउनुहुन्छ भने माथिका उपभोक्ताहरूले त घाँस पनि पाउनुहुन्छ। अब त्यो चाहिँ अलिकति फरक छ। र यसको चाहिँ अर्को बेनिफिट सेयरिङमा फरक छ। यो बेनिफिट सेयरिङमा भनेको जस्तै सामुदायिक वनमा 100% उपभोक्ताले पाउँछ होइन।
ए
यो सामुदायिक यो वनको अवधारणामा तिनवटा पक्षको संरचनामा यो वन व्यवस्थापन हुन्छ। एउटा लोकल उपभोक्ताहरूले 50% आम्दानी पाउनुहुन्छ।
ओके,
त्यसपछि स्थानीय तहको अवधारणा पनि त्यहाँ छ।
स्थानीय सरकार पनि त्यसमा सम्बन्ध हुन्छ। स्थानीय सरकारले 10% पाउँछ र चाहिँ केन्द्र सरकारले 40% पाउने भन्ने यो हामीले यो सङ्घीय संरचना नआउँदै गरेको अवधारणा हो होइन।
ओके।
तिनवटा संरचना छन्।
तपाईँले त्यो केन्द्रतिर चाहिँ किन तान्नु भएको इन्कम?
यस्तो छ नि, यो चाहिँ अब वनका नेपालको केही ठुलो वनहरू बाँकी रहेको हुनाले सरकारले पनि त चलाउनु पर्यो नि त। यो वन व्यवस्थापन गर्नको लागि सरकारले पनि केही राजस्वको कन्ट्रिब्युसन गर्नु पर्यो।
ठिक छ सर, अब यो सामुदायिक वनको अवधारणा त्यहाँ चाहिँ फेल भएको जस्तो देखेर यो अर्को अवधारणा फेल ल यो शब्द पनि नल्याउँ, प्रभावकारी नभएको देखेर अर्को अवधारणा लाग्नु भयो होइन।
हजुर, अब फेल नै चाहिँ नभनौँ होइन, त्यो राम्रो त्यो शब्द पनि होइन, त्यति प्रभावकारी देखिएन। हजुर,
तर यो अवधारणा पनि त पास त भएन नि त। यदि पास भएको हो भन्ने हो भने त त्यहाँ वन क्षेत्र त फैलिनु पर्ने थियो होइन?
किन पास नहुने? होइन, यस्तो छ नि, होइन यस्तो छ, यस्तो छ, होइन होइन यस्तो छ, होइन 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 म होइन म यसमा प्रश्न पारौँ होइन।
वन त झन् खुम्चिँदै जानुपर्ने त होइन नि त। तपाईँले ल्याएको अल्टरनेटिभले त झन् फाइदा हुनुपर्नेमा त झन् घाटा भयो नि त। हो ठिक छ,
यो साझेदारी वन भनेको चाहिँ अहिले भइरहेका जुन हाम्रा तराईमा त ठुला प्रकृतिका वनहरू छन्, ठुला रुखहरू छन्, ठुला जङ्गलहरू छन्, तिनै हस्तान्तरण भएको छन् समूहलाई पनि। पहाडमा नाङ्गा डाँडा हस्तान्तरण भएको छन्, तराईमा ठुला जङ्गलहरू हस्तान्तरण भएको छन् होइन, त्यस भएको छन्, सबै भएको छन्, जहाँ जे बन्यो त्यो हस्तान्तरण
ठुला रुखहरू हस्तान्तरण भएको छन् होइन। अनि त्यो हस्तान्तरण गर्नु र यो साझेदारीको अवधारणा ल्याउनु भनेको भएकोलाई नोक्सान गर्नु, विनाश गर्नु हो कि फेरि नयाँ बिरुवा पनि लाउने हो?
होइन होइन, त्यस्तो हुँदै होइन, त्यो होइन। यो पनि समूहमा आधारित हो। यसमा अझ स्थानीय सरकार सहितको स्टेक छ होइन, त्यस्तो त त्यो होइन। तर कुरा चाहिँ के हो भने यो वनले भइरहेको वनहरूको कसरी व्यवस्थापन गर्ने र सरकारले खास गरी यसको वनलाई वनको चक्र प्रणाली अनुसार वैज्ञानिक वन व्यवस्थापन अथवा दिगो वन व्यवस्थापन अनुसार यो त ठुला रुखहरू त काट्नु पर्यो नि त होइन, बुढा रुखहरू काट्नु पर्यो, नयाँ रुखहरू चाहिँ फेरि नयाँ रुखहरू आउने इन्स्योर गर्नु पर्यो।
पर्छ पर्छ पर्छ, बुढा काट्नु पर्छ, नयाँ लगाउनु पर्छ। प्रश्न यही हो, नयाँ रुख लगाइयो कि लगाइएन र पुरानो वन क्षेत्र बरु त्यो खुम्चिएर सानो भयो कि फैलिएर अझ ठुलो भयो?
हो होइन, एकदमै होइन, हामीले एकदमै होइन, एकदमै होइन, एकदमै राम्रो छ। तपाईँ अहिले गएर ठाउँ ठाउँमा हामीले भर्खरै सुरु गरेका छौँ, 11 जिल्लाको 28वटा समूहमा यो काम सुरु भएको छ होइन, भर्खरै मात्रै।
तर यो तपाईँको दाबी यताबाट केन्द्रबाट भइरहँदाखेरि स्थानीय स्तरबाट त वन क्षेत्र खुम्चियो खुम्चियो, चुरे विनाश भयो, अनि यो वन विनाशले गर्दाखेरि बाढी आयो, तराईमा बस्नै गाह्रो भइसक्यो।
होइन होइन होइन, त्यस्तो होइन, यस्तो छ नि यो तथ्याङ्कमा होइन, बाढिया यस्तो होइन होइन होइन, यस्तो कुरा के हो भने वन क्षेत्रको हामीले तथ्याङ्कमा आधारित भएका कुराहरू गर्नु पर्यो।
यो त वास्तविक हो नि त, फेरि सत्य हो नि त।
भर्खर फिनल्यान्ड सरकारले सहयोग गरेर 2015मा हामीले निकालेको नतिजाले के भन्छ भने हाम्रो नेपालको वन चाहिँ क्षेत्रफल बढेर 47% पुगिसक्यो, यो धेरै वन क्षेत्र 45% पुगिसक्यो होइन, पहिला 39% थियो, त्यसमा वन क्षेत्र बढेको छ। तराईमा चाहिँ अलिकति फरक छ, तराईमा घटेको छ तर घट्ने रेट पनि पहिला जस्तो छैन, कम छ।
ए
तर चुरेमा चाहिँ केही त्यो सम्भावना छ, किनभने चुरेको चाहिँ जुन अहिले मानव सिर्जित विभिन्न गतिविधिहरू छ नि, चुरेमा हाम्रो अहिले पनि 75% वन छ। 75% वन भएकोमा मानवीय गतिविधिहरूले गर्दाखेरि यसको जुन बाढी पहिरो आउने नै त होइन, यसको चाहिँ जुन स्खलन हुने दर अलिकति बढेछ, यो घटाउनु पर्ने आवश्यकता छ। तर अहिले कुरा गरिरहेको विषय चाहिँ के हो भने त्यहाँ त अब कारण पनि खोज्नु पर्यो होइन, अतिक्रमणदेखि लिएर बसाइँ सराईदेखि लिएर उच्च माग छ, बजार छ, जनसङ्ख्या बढेको छ, पहाडका जनसङ्ख्याहरूदेखि लिएर सबै मान्छेहरू तराई बसे होइन, तराईमा चाहिँ उच्च माग हुने नै त
तर यी सबै कारणहरूका बावजुद पनि एउटा चुरो कुरो यो अवधारणा, यो कन्सेप्टको त के हो भने त्यहाँ आफ्नो वनलाई माया गर र बचाउ जोगाउ भन्ने नै होइन र, होइन र?
हो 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 हो
त्यति त हो नि, आफ्नो वनलाई माया गरौँ, संरक्षण गरौँ र थोरै छ भने बढाउँ।
बढाउने यस्तो होइन होइन, हामीले यस्तो छ, यसमा साझेदारी वनको अवधारणा कुरा गर्दाखेरि थोरै छ भएको वनलाई बढाउने त स्कोप एकदम कम छ त्यहाँ होइन, ठाउँ नै कम छ।
अनि यसैमा कुरा नमिलेपछि त
भइरहेको वनको चाहिँ एकदम साइन्समा आधारित, सिल्भिकल्चरमा आधारित वन व्यवस्थापन गर्नु पर्यो, वन उत्पादन बढाउनु पर्यो, वनको उत्पादकत्व पनि बढाउनु पर्यो भन्ने अवधारणा हो। तर त्यो सँगसँगै त्यसले के गर्छ भने खाली रहेका निजी जमिनहरू, सार्वजनिक जमिनहरूमा पनि वृक्षारोपण गर्ने, वनका कार्यक्रमहरू सञ्चालन गर्ने। अहिले हामीले चाहिँ वन विभागले भन्ने वर्षमा धन्य 2 करोड बिरुवा त अहिले पनि उत्पादन गरेर बाँडिरहेको छौँ होइन। अब त्यो हुनाले
ठिक छ सर, ठिक छ। अब यो तपाईँहरूको कामको प्रभावकारिता तपाईँले भने जस्तै हो कि होइन, कति हो कति होइन भन्ने त सम्बन्धित निकायका महानुभावहरू एज दर्शकको रूपमा पनि सुनिरहनु भएको छ होला, उहाँहरूले पनि मूल्याङ्कन गर्नुहोला।
अन्य निकायले अनुगमन गर्नु पर्यो।
यो भित्र म धेरै जान चाहिनँ। अब अलिक कम्प्लिकेटेड कुरा पनि छ। तपाईँले अघि नै भन्नुभएको छ यो सङ्घीय प्रणालीमा देश गइरहँदाखेरि अब यो विभिन्न तहका सरकारहरूमा कसरी बाँडफाँड गर्ने भन्ने कुरा त च्यालेन्जिङ नै छ, यो नयाँ प्रोसेसको कुरा पनि हो। यसमा 132 स्थानीय तहमा त बन्नै परेन भन्ने कुरा पनि रहेछ। अब तिनलाई पनि त्यही टाढाको उपभोक्ताले जस्तै थोरै मात्रै भए पनि पाइन्छ, धेरै आश नगर भनेर राख्ने हो कि केही गर्न सकिन्छ?
यस्तो छ भने त्यसमा चाहिँ धेरै यो अहिले जुन मैले साझेदारी वनहरू कुरा गरेँ नि, अधिकांश यो 132वटा स्थानीय तहहरूमध्ये तिनीहरू नै पर्छन् जहाँ हामीले सामुदायिक वनका साझेदारी वनका क्रियाकलापहरू गरिरहेछौँ। अब जस्तो 2 नम्बरमा 4% वन भन्ने देखिरहेछ होइन। अब वीरगञ्ज र विराटनगर महानगरपालिकाहरू तपाईँले भनेकै तथ्याङ्कमा वीरगञ्ज र विराटनगर महानगरपालिकाहरू वनको प्रतिशत 0 छ, एक हेक्टर पनि वन क्षेत्र देखिँदैन। अब पोखरा लेखनाथ नगरपालिका कुरा गर्नुहुन्छ भने 42% छ त्यहाँ वन क्षेत्र होइन। अब यो संरचना कसरी बन्यो भन्ने भन्दा पनि जनताहरूलाई चाहिँ वनको आवश्यकता छ, हाम्रो जुन परम्परागत कृषि प्रणाली अथवा ऊर्जाको लागि चाहिँ आवश्यकता छ। अबको हाम्रो प्रयास चाहिँ के हुनु पर्यो भने अहिले त सम्म त हामी त्यसरी व्यवस्थापन गर्दै आएका थियौँ। अब स्थानीय तह पनि आयो, र हाम्रो वन विभागको चाहना चाहिँ र हामीले गर्न खोजेको स्थानीय तहसँग सहकार्य गरेर जहाँ वन छैन त्यो नभएको ठाउँहरूमा हामीले वन सिर्जना गर्नु पर्यो, त्यहाँ वृक्षारोपणका कुराहरू सञ्चालन गर्नु पर्यो होइन, निजी घर घरमा बिरुवाहरू उत्पादन गर्नु पर्यो, सार्वजनिक जग्गाहरू जमिनहरू छ भने पनि रुखहरू प्रदान गर्नु पर्यो।
पक्कै
त्यो कार्यक्रम अब हामीहरू र उहाँहरूसँगै मिलेर लिएर आउने हो। र अब यो वर्षको चाहिँ हामीले सोचेको अनुसार चाहिँ जुन वृक्षारोपणका वनका गतिविधिका कार्यक्रमहरू थियो नि वन विभागले सञ्चालन गरिरहेको, त्यो चाहिँ हामीले स्थानीय तहले वनको विकासका वृक्षारोपणहरू सञ्चालन गर्छौँ भनेर बुझाइ अनुसार चाहिँ बजेट त्यसरी अर्थबाट जान्छ भन्ने किसिमले बुझेर बजेटै हामीले अब वन विभागसँग छैन त्यो बजेट होइन, तर चाहिँ यो बजेट त्यो रूपमा त्यहाँ त्यसरी खर्च हुन्छ कि हुँदैन भन्ने चाहिँ अहिले प्रश्न आइरहेछ।
ठिक छ। अब समय सकिन लाग्यो हाम्रो र थोरै म क्लोजिङतिर मेरो आफ्नै अनुभव पनि हामी सबैले देखेको पनि मध्य पहाडको एरियामा त पहिलाको भन्दा त वन क्षेत्र त धेरै विस्तार भयो, धेरै विस्तार भयो।
हजुर हजुर, एकदम विस्तार भएको छ, एकदम विस्तार भएको
पहिलाका नाङ्गा डाँडाहरूमा त अहिले त हरियाली छ, तिनी डाँडा हुन् कि यो अर्को ठाउँ हो भनेर भन्न पर्ने छ होइन।
छ।
तपाईँ हामी पनि पहाडबाट प्रतिनिधित्व गर्छौँ र कतिपय अवस्थामा त त्यो वन क्षेत्र बढेको कारणले गर्दाखेरि तपाईँ हाम्रो पहाडका घरको नजिक देखिने एकदम दुर्लभ लाग्ने जीवजन्तु अथवा वन्यजन्तुहरू पनि अहिले घर घरमा आउन पर्ने स्थिति भइसक्यो भनेको वन क्षेत्र त्यसरी बाक्लिँदै गएको छ है।
हो, एकदम एकदम एकदम
यो ठिक छ। तर यो वन क्षेत्र यसरी बढाउनु भयो, तपाईँहरूको यो सक्रियता, तपाईँहरूको प्रभावकारी भूमिका, स्थानीय समुदायहरूको प्रभावकारी भूमिका, यसमा धेरैको हात छ। यति गरेर जोगिएको वन, यति गरेर फैलिएको वन क्षेत्रबाट चाहिँ साँच्चै देशले फाइदा पाएको छ कि त्यही वन फैलियो भनेर सन्तुष्टि मात्रै मान्ने स्थिति छ?
यस्तो छ हेर्नुहोस्, यसको
यसको फाइदा बेफाइदा के भयो?
अनि तपाईँले भनेको कुरा एकदम ठिक हो। अहिले हामी चाहिँ त्यो चरणमा थियौँ कि संरक्षणको चरणमा।
हो
अहिलेसम्म तपाईँले सुरुबाटै रुख काट्ने हो भनेपछि त फेरि जनमानसले पनि सहयोग गर्ने कुरा आउँदैन। तपाईँले प्रश्न उठाएको विषय चाहिँ दुईटै विषयमा हामी एकदमै अहिले काम गरिरहेको अवस्था छ। यो भइरहेको वनलाई कसरी बढी उत्पादनमूलक र उत्पादकत्व बढाउने, स्थानीय रूपमा रोजगारी सिर्जना गर्ने, आय आर्जन आम्दानी कुराहरू गर्ने, त्यसलाई वनको व्यवस्थापन गर्नु पर्यो नि त। वनको विज्ञानमा आधारित व्यवस्थापन गर्नु पर्यो। त्यो काम हामीले सुरु गरिसकेका छ। भनौँ 5-6 वर्ष अगाडिदेखिबाट यो काममा चाहिँ वन विभाग एकदम सक्रियतापूर्वक अगाडि लागेको छ। र अहिले हामीले चाहिँ
भनेपछि तपाईँहरू वनको अब व्यवस्थापन गर्ने चरणसम्म आइसक्नु भएको छ, वन राम्रोसँग हुर्किसकेको छ, त्यसबाट प्रडक्टहरू क्रेडिटहरू ल्याउने बेला भइसकेको छ।
व्यवस्थापन गर्ने कुरामा समूहसँग अहिले हामी गर्न सकिन्छ। जस्तो यो वर्ष हामीले चाहिँ गत वर्षभन्दा एकदम सिग्निफिकेन्टली धन्य धन्य अब 100वटा सामुदायिक वनमा यो काम सुरु गऱ्यौँ होइन। त्यसले उत्पादन बजारमा ल्याउन थालिसकेको छ, अहिले लिएर आउँछ। त्यसले चाहिँ लोकल रूपमा यहीँ काभ्रेमा गएर हेर्नुभयो भने तपाईँ छक्क पर्नुहुन्छ। जुन हामीले पहिला वृक्षारोपण गरिरहेको थियौँ नि, पत्रिकाहरूमा आइरहेको थियो काम गरेन सरकारले भन्दा, अहिले गएर हेर्नुभयो भने त्यहाँ आम्दानी चाहिँ यति धेरै गरिरहेको छ नि। त्यसमा हाम्रो अर्को वैज्ञानिक किसिमले सोध्नुपर्ने, त्यहाँ फेरि नयाँ वन आउने कुरा इन्स्योर गर्ने, त्यो दुईवटा विषयमा हामी एकदम सक्रियतापूर्वक लागेका छौँ। अहिले यो वर्षको तथ्याङ्क केही समयपछि आउँछ।
ठिक छ। भएको कुराहरूको फर इक्जाम्पल रुखको व्यवस्थापन होइन, काठको व्यवस्थापन होइन, त्यसलाई चाहिँ समुदायबाट नाफा होस् या जहाँ हुन्छ नाफा, ठिक छ, जता हुन्छ नाफा चाहिँ गराउनु पर्यो त्यहाँबाट।
हजुर हजुर, काठको हजुर समुदायले खपत गर्न भने बाहिर बजारमा ल्याउनु पर्यो र त्यो भएको ठाउँमा फेरि वन ल्याउनु पर्यो।
अनि अर्को कुरा अन्त्यमा अझै पनि मलाई सोध्न मन लागेको, वन क्षेत्र विस्तार गर्ने नाममा त्यो वन क्षेत्र फैलाउँदा पनि साइन्टिफिक अवधारणा अपनाउनु भएको छ कि जे पाइन्छ त्यही हरियाली मात्रै भइदिए हुन्थ्यो भन्ने छ?
होइन होइन, यस्तो सुरुमा होइन होइन, तपाईँले भनेको कुरामा केही सत्यता पनि छ।
यसमा त यो त गम्भीर कुरा हो नि होइन। तपाईँ राम्रोसँग राम्रा रुख बिरुवा लगाउनु भयो भने त क्रेडिट छिटो आउँछ।
तर के हो भने मध्य पहाडमा जुन नाङ्गा डाँडाहरूमा सुरुमा चाहिँ एकदमै त्यो ठाउँमा आउने बिरुवै लगाउनु पर्यो। जुन बेलामा हामीले अधिकांश सल्लोको वृक्षारोपण गरियो होइन, सल्लोभन्दा अरू आउनै सक्दैन।
हो हो, त्यहाँ त जस्तो बिरुवा भए पनि हरियो पात हुने खालको बिरुवा जे भए पनि हुन्छ भन्ने भयो।
सोइल होइन, सल्लो आयो, त्यसपछि त्यसले बिस्तारै त्यहाँको चाहिँ जमिनको संरचनामा परिवर्तन गर्यो, न्युट्रिएन्टहरू बढाउँदै गयो, पानीको एब्जर्प्सन क्यापेसिटी बढाउँदै गयो, त्यसपछि त्यहाँ ब्रोड लिफहरू चाक्लापाते वनहरू अहिले बिस्तारै आइरहेको छ नि। त्यस हुनाले अधिकांश ठाउँमा त्यो कुरा एकदम सही छ। तर कहिलेकाहीँ यो सफलताको लागि चाहिँ अरूभन्दा यो रोपिदियो भने सहिलेसँग हुर्किन्छ भनेर केही ठाउँमा त्यस्तो पनि भएको होला। तर जनताको माग अनुसार अहिले त्यो वनको प्रणालीलाई परिवर्तन गर्ने कुराहरू पनि हामीले गरिरहेको छौँ होइन, वनको व्यवस्थापन। अर्को चाहिँ तपाईँले उठाएको जुन ठाउँ ठाउँमा वनहरू अहिले आयो नि, त्यसले गर्दाखेरि चाहिँ र बसोबासो कारणले अहिले धेरै जसो मान्छेहरू पहाडबाट तराई झर्ने अथवा सदरमुकामहरूमा झर्ने कारणले आफ्नो निजी वनहरूमा पनि वन बढिरहेछ, वन बढेर त्यसले गर्दाखेरि चाहिँ मान्छेको अनुपस्थितिको कारणले गर्दाखेरि मान्छे सँगसँगै तपाईँले दुर्लभ जनावर देख्न पाउने खुसीको कुरा हो, तर मान्छे र दुर्लभ जनावरको बिचमा द्वन्द्व पनि भइरहेको छ।
स्वाभाविक रूपमा पनि वनको विस्तार भइरहेछ।
यो दुईटा विषयलाई चाहिँ सम्बोधन गर्नको लागि अहिले हामी अगाडि बढिरहेको छौँ।
हो, यहीँनिर मैले उठाउन खोजेकै यही हो, व्यवस्थापन भनिरहनु भएको छ नि तपाईँले अघि नैदेखि व्यवस्थापन, त्यो व्यवस्थापन पनि उचित छ कि छैन भन्ने कुरा
हजुर, गरिरहेको छ। अहिले हामी एकदमै यसमा अगाडि बढिरहेको छौँ। अहिले हामी चाहिँ त्यो पीडित मान्छे चाहिँ एकदम गरिब हो, राहत दिनुपर्छ भन्नेमा अगाडि बढ्यौँ। एउटा मान्छे मऱ्यो भने 10 लाख पाउने व्यवस्था गऱ्यौँ। तर अबको दिनका हाम्रा गतिविधि त्यो घटना हुन नदिनलाई के गर्नुपर्छ, जनावरको पनि व्यवस्थापन गर्नुपर्छ भने जानु पर्यो भन्ने मान्यतामा अब हामी काम गरिरहेको छौँ।
हो। पक्कै पनि शुभकामना छ, अझै राम्रो गर्दै जानु होला है।
हो, एकदम एकदम धन्यवाद यहाँलाई।
हस्, पुनः धन्यवाद समयको लागि।
धन्यवाद।
भन्नुहुन्थ्यो वन विभागका महानिर्देशक कृष्ण प्रसाद आचार्य। यो यसपटक चाहिँ 3 दिनसम्म सामुदायिक वन दिवस मनाइँदैछ। वनको व्यवस्थापन कसरी गर्नुपर्छ, उपभोक्ता समूहहरू र वन विभाग बीचमा कुनै असमझदारीका कुरा छन् भने के हुन्, तालमेल कसरी अगाडि बढिरहेको छ, अब त्यो सङ्घीय प्रणालीमा गइसकेको छ, यो सङ्घीय प्रणालीमा वनको व्यवस्थापन कसरी हुन्छ भन्ने विषयमा हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। कान्तिपुर समाचार जारी रहनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।